एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। डाक्टर बाबुराम भट्टराईको प्रधानमन्त्रीत्व कालमा बागमती किनारमा बस्ने सुकुम्बासीलाई हटाउने अभियान सुरु भयो। डाक्टर भट्टराईले धेरै वर्षपछि सो अभियानको बारेमा एबीसी टेलिभिजनसँग खुलेर कुरा गरेका छन्। डाक्टर भट्टराईले इचङ्गु नारायणमा भूमिहीनहरूका लागि एकीकृत आवास भवन निर्माण गर्दै गर्दा सो भवन कब्जा गर्न भूमाफियाहरूको षड्यन्त्रमा बागमती किनारमा डोजर लगाइएको दावी गरेका छन्। आफूलाई सच्चा कम्युनिस्ट भनेर दावी गर्नेहरूले भूमाफियाकै पक्ष पोषण गर्दै डोजर प्रकरणलाई उचाल्दै ललितपुरको सुन्दरीघाट र काठमाडौँको चोफार लगायतका ठाउँमा समेत अस्थायी बसोबास नदिएको गम्भीर खुलासा उनले गरे। वास्तविक भूमिहीनलाई बसोबासको व्यवस्था मिलाउने बाबुरामको योजना त्यति बेला फेल खायो। बाबुराम सुकुम्बासी विरोधी बनाइए। के वास्तविकता बाबुरामले भने जस्तै हो त? घटनाक्रमहरू हेर्दा बाबुरामको दाबीमा दम देखिन्छ। बागमती किनारको अवस्था उस्तै छ। उल्टै हुकुमवासीहरूको बाहुबली चलिरहेको छ। इचङ्गु नारायणमा सुकुम्बासीका लागि बनेका भवन भने खाली राखिएको छ। विभिन्न सङ्घ संस्था र सरकारी निकायले नै ती भवन हडप्न सुरु गरेका छन्। तर वास्तविक सुकुम्बासी न त अहिलेसम्म पहिचान गरिएको छ, न त बसोबासको व्यवस्था गरिएको छ। दर्शकवृन्द, आज हामी बागमती किनारदेखि इचङ्गु नारायणसम्म सुकुम्बासीको नाममा गरिएका अनेक फन्डाको अपरेसन गर्दैछौँ। कार्यक्रम बिग न्युजमा। बागमती नदी नजिकका अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्न पहल सुरु भएको वर्षौं भए पनि अहिलेसम्म पूरा हुन सकेको छैन। सरकारको समन्वयकारी निकाय बीच नै आपसमा कुरा नमिल्दा अहिलेसम्म सुकुम्बासी समस्या जहाँको त्यही नै छ। सुकुम्बासीलाई उचित बसोबासको व्यवस्थापन गर्न पनि विभिन्न पहलहरू भने नभएका होइनन्। तर पनि सुकुम्बासीको नाममा हुकुमवासीहरूको दादागिरी कायमै भएकाले समस्या जिउका त्यो नै छ।
राजधानी काठमाडौंमा सुकुम्बासी समस्या अझै पनि समाधान भएको छैन। न सरकारले समस्या समाधान गर्न ध्यान दिन्छ, न त राजनैतिक दलका नेताहरूले नै। सुकुम्बासी बस्ती केवल भोट ब्याङ्कको रूपमा मात्रै छ। वास्तविक सुकुम्बासीहरू वर्षौंसम्म राज्यले कतिबेला आफ्नो बस्ती उठाउने हो भन्ने डरै डरमा नदी किनारामा बस्न बाध्य छन्। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको समयमा सुकुम्बासीलाई व्यवस्थित रूपमा बसोबास गर्नका लागि हालको नागार्जुन नगरपालिका वडा नम्बर 1 मा स्थानान्तरण गर्ने बताइएको थियो। आवास क्षेत्र निर्माण सुरु भएको पनि थियो। तत्कालीन डाक्टर बाबुराम भट्टराईको सरकारले जग्गा एकीकरण गरेर सहरी भूमिहीनहरूलाई बसोबासको व्यवस्था गर्न भवन निर्माण गरेको थियो। तर पनि त्यो आवास क्षेत्र निर्माण भएको 2 वर्ष पूरा हुँदा समेत अहिलेसम्म सुकुम्बासीका लागि प्रयोगमा आउन सकेको छैन।
इचङ्गु नारायणको सुकुम्बासी पुनर्स्थापना गर्ने भवन चाहिँ तयार भयो। तर दुर्भाग्यवश अब अहिले चाहिँ 5 वर्ष चाहिँ बितिसक्दाखेरि पनि ती सुकुम्बासीको बेहाल जस्ताको तस्तै नदी किनारमा उस्ताको उस्तै छ र चाहिँ बालाजुमा नागार्जुनमा बनेको चाहिँ सुकुम्बासीको घर चाहिँ टहरा चाहिँ खाली छन् र त्यसमा चाहिँ विभिन्न मान्छेहरूले चाहिँ फेरि विभिन्न बहानामा त्यहाँ चाहिँ फेरि कब्जा गर्ने प्रवृत्ति पनि बढेर गएको छ। यो चाहिँ अत्यन्त विडम्बनापूर्ण कुरा छ र यसले के देखाउँछ भने नेपालको राज्य यन्त्र चाहिँ केही सीमित भूमाफिया र कमिसनखोरहरू र गलत तत्त्वहरूको चाहिँ हातमा चाहिँ छ। चाहे जतिसुकै क्रान्तिकारी जलवा लगाए पनि पार्टीको नेतृत्व र विभिन्न तहका पदाधिकारीहरू, कर्मचारीहरू र चाहिँ तिनीहरूको यो क्रोनी क्यापिटलिस्ट भन्छन्, यो आसेपासे पुँजीवादी कमिसनखोरहरू, तिनीहरूको मिलेमतोमा सरकारका यस्ता सही कदमहरूलाई अगाडि बढ्न नदिने र जो सुकुम्बासीहरू हुन् तिनलाई पुनर्स्थापना हुन पनि नदिने प्रक्रिया चाहिँ अहिले पनि जारी रहेको म देख्छु। यो अत्यन्त दुःखद कुरा छ। त्यसैले चाहिँ मेरो यो अहिलेको सरकारसँग माग के हो भने तुरुन्त त्यो बालाजुमा अहिले जुन बनेको सुकुम्बासीको निम्ति बनेका जुन घरहरू छन् ती घरमा चाहिँ यो पहिलेदेखि नै पहिचान भएका जो वास्तविक सुकुम्बासी हुन् तिनलाई लगेर पुनर्स्थापित गरिनुपर्छ। र
सहरी विकास मन्त्रालय अन्तर्गत डिभिजन कार्यालय काठमाडौँले निर्माण गरेको भवन यति बेला स्थानीय तहले प्रयोग गर्न सुरु गरेको छ, जहाँ नागार्जुन नगरपालिकाका वडा नम्बर 1 को कार्यालय, सहरी स्वास्थ्य केन्द्र र प्रहरीको अस्थायी पोस्ट सञ्चालन गरिएको छ। बागमतीको धोबी खोलादेखि बल्खु चक्रपथसम्म नदी किनारामा बसेको बस्तीको उचित पहिचान गरी इचङ्गु नारायणमा सरकारले आवास निर्माण गरेको हो। तत्कालीन माओवादीका नेता डाक्टर भट्टराई प्रधानमन्त्री भएको समयमा न्यून आय भएकाहरूका लागि संयुक्त आवास निर्माण कार्य अन्तर्गत पहिलो चरणमा 2069 भदौ 1 गते आवास निर्माण गर्ने सहमति भएको थियो। सोही क्षेत्रमा मङ्सिर 10 गते दोस्रो चरणको सम्झौता भई आवास निर्माणको काम सुरु भएको हो। 230 भवन र 2 सामुदायिक भवन निर्माण गर्ने सम्झौता भए बमोजिम अहिलेसम्म 224 परिवारका लागि आवास निर्माण भइसकेका छन्, जसमा 2वटा सामुदायिक भवन समेत निर्माण सम्पन्न भएको काठमाडौँ डिभिजन कार्यालयका सिनियर डिभिजनल इन्जिनियर लीला खतिवड़ाले बताए।
अव्यवस्थित किसिमका बसोबासहरूलाई चाहिँ व्यवस्थित गर्दै गएपछि वास्तवमा सहरको सौन्दर्य बढ्ने त्यो नै लक्ष्य, वास्तवमा सरकारको लक्ष्य पनि यो नै हो। यसैलाई आधार मानेर ती भवनहरूको जो भवनहरूको कन्सेप्ट, प्रोजेक्टको कन्सेप्ट सुरुवात भयो त्यतिखेर चाहिँ त्यो अवस्था नै, त्यो कुरालाई नै कार्यान्वयन गर्नको लागि भएको छन् यी भवनहरू बनेका छन्। तर त्यो यही बिचमा यही जुन निर्माणको क्रममै सहरी गरिबहरू चाहिँ पहिचान भइसकेको भए अहिले अब निर्माण सम्पन्न भइसकेको अवस्थामा ती भवनमा चाहिँ ती गरिबहरूलाई हामीले राख्न पाएको भए यहाँको बस्तीहरू पनि खाली हुन्थे, अथवा त्यहाँ चाहिँ हाम्रो बागमतीको किनारमा जो चाहिँ बस्ती त्यस्ता बस्तीहरू छन् तिनीहरूलाई हटाएर त्यसको सौन्दर्यलाई एकातिर बढाउन सकिन्थ्यो भने त्यो जुन सरकारको लगानीमा चाहिँ त्यो भवनहरू बनेको छ त्यो भवनहरूमा पनि उचित सदुपयोग उपयोग गराउन सकिन्थ्यो सर।
7 रोपनी 7 आना 1 पैसा 1 दाम क्षेत्रफलमा झन्डै 15 करोडको लागतमा संयुक्त आवास निर्माण भएको हो। भवनहरू 5 तल्लासम्मका छन्। प्रत्येक परिवारलाई भान्सा कोठा, सुत्ने कोठा र बैठक कोठा, त्यस्तै गरी शौचालय र बाल्कनीको व्यवस्था गरिएको छ, जहाँ खानेपानी, बिजुलीदेखि पार्किङसम्मको सुविधा छ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ।
बागमती किनारका सुकुम्बासीहरूलाई व्यवस्थित बसोबास गराई बागमती किनार खाली बनाउने योजना अनुसार तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले इचङ्गु नारायणमा आवास निर्माणको काम अघि बढाएका थिए। 2 वर्ष अघि सयौं फ्ल्याटका आवास भवन पुरा भइसकेका छन्, तर त्यहाँ सुकुम्बासी स्थानान्तरणको काम हुन सकेको छैन। भवन बनेर पनि किन प्रयोगमा आउन सकेन? के कारणले अवरोध निम्तियो? जवाफ सहितको रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।